नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आज मे 31 तारिक अर्थात् विश्व धुम्रपान रहित दिवस विश्वभरि विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। धुम्रपान रहित दिवस भनेर विश्वभरि दिवस मनाइरहँदाखेरि पनि विश्वकै आँकडा हेर्ने हो भने पनि धुम्रपान गर्नेहरूको सङ्ख्या वर्षेनी बढिरहेको छ र नेपालकै तथ्याङ्क हेर्ने हो भने पनि पछिल्लो तथ्याङ्क अनुसार अहिले वार्षिक 25,000 भन्दा धेरै मानिसहरूको मृत्यु धुम्रपान, खास गरी सुर्तीजन्य पदार्थको सेवनका कारणले हुने रोगबाट हुने गरेको छ र यो निकै दुःखद पनि हो। हुन त सरकारी हिसाबबाट सरकारले पनि यसको नियन्त्रणका लागि भनेर विभिन्न कार्यक्रम र अभियान सञ्चालन गर्दै आएको छ, तैपनि धुम्रपान गर्नेहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ र सुर्तीजन्य पदार्थका कारणले हुने लाग्ने रोग र त्यसबाट हुने मृत्युको सङ्ख्या दर पनि बढिरहेको छ। यसको नियन्त्रणकै लागि भनेर वर्षको एकपटक मे 31 अर्थात् आजको दिन पारेर विश्व धुम्रपान रहित दिवस मनाइने गरेको छ। तैपनि यसलाई दिवसको रूपमा मात्र सीमित भएको हो कि अथवा जति जनचेतना यो दिवसले र अरू समयमा पनि यस्ता कार्यक्रमहरूले फैलाउनु पर्ने हो त्यो अझै कमी भएको हो कि भन्ने महसुसका बीचमा आज हामी यही सेरोफेरोमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीको लागि सुर्तीजन्य पदार्थ विरुद्धको अभियानमा सक्रिय रूपमा लागेको एउटा संस्था एक्सन नेपाल र त्यसका अभियन्ता एवं निर्देशक आनन्द बहादुर चन्द हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ सर।
धन्यवाद।
यो दिवस र यो दिवसको औचित्यको विषयमा थोरै कुरा गरौँ सुरुवातमा। यो जुन विश्व धुम्रपान रहित दिवस भनेर हामी मे 31 मा मनाइरहेको छौँ, नेपालले पनि मनाउने गरेको छ हरेक वर्ष, यसको औचित्य के हो?
अब अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि विश्वमै सबैभन्दा बढी मृत्युवरण धुम्रपान सेवनको कारणले भइरहेछ। धुम्रपान मात्र होइन, सुर्ती सेवनको कारणले भइरहेछ। र विश्वको आँकडा हेर्ने हो भने WHO को तथ्याङ्क अनुसार प्रत्येक वर्ष 60 लाखभन्दा बढी मान्छेले विश्वभरि सुर्ती सेवन, सुर्तीजन्य पदार्थको सेवनले हुने रोगहरूको कारणले मृत्युवरण गर्दैछन्।
सुर्तीजन्य भनेपछि यो आँकडा जुन तपाईँले प्रस्तुत गर्नुभयो नि, अरू कारणभन्दा बढी मृत्यु धुम्रपान भनौँ सुर्तीजन्य पदार्थको सेवनले सबैभन्दा धेरै मान्छेको ज्यान जाने गरेको छ वर्षेनी।
हो, नन एनसिडी भन्छौँ हामी त्यसलाई, non communicable disease. Non communicable डिजिजको अहिले प्रमुख कारण चाहिँ सुर्तीजन्य पदार्थको सेवन नै रहेको छ।
नेपालको मात्रै कुरा भएन, विश्वभरि।
नेपालको कुरा गर्दाखेरि वर्षेनी 25,000 मान्छेले सुर्तीजन्य पदार्थको सेवनबाट हुने रोगको कारणले मृत्युवरण भइरहेछ भन्ने आँकडा छ र त्यो भनेको एक दिनमा 68 जनाको मृत्यु हुन्छ।
यो तथ्याङ्क कसको, सरकारको अथवा निजी क्षेत्रबाट अथवा WHO?
सरकारको
सरकारको तथ्याङ्कले पनि 25,000, यो पछिल्लो तथ्याङ्कले त्यो भन्छ।
2010 को तथ्याङ्कले 15,000 भन्दा बढी भन्छ। त्यो 6 वर्ष पुरानो तथ्याङ्क हो। अहिले हामीले करको दायरा हेऱ्यौँ अथवा त्यसको करमा हुने वृद्धि अथवा करमा उठ्ने राजस्व हेर्दाखेरि र मान्छेहरूको अहिलेको मृत्युको दर हेर्दाखेरि त्यो चाहिँ 25,000 पनि नागेको छ अनुमान छ।
निकै डरलाग्दो कुरा है यो।
निकै डरलाग्दो कुरा।
किन यस्तो कन्ट्रोल हुन सकिरहेको छैन यो?
अब सुर्तीजन्य पदार्थ के हो भने मान्छेले सुर्ती चुरोट सेवन गरिरहेछ, हिँड्दै गरिरहेछ र चुरोट सेवन गर्दाखेरि केही पनि हुँदैन भन्ने सामान्य जनमानसमा एउटा तथ्याङ्क के अरे जनमानसको बुझाइ। दोस्रो कुरा के छ भने पहिले पहिले हाम्रो कल्चरमा के थियो भने कोही मान्छे आयो भने त्यसलाई स्वागत सुर्तीले अथवा चुरोटले गर्ने तथ्य गर्ने पनि हाम्रो परम्परा
अझै पनि यता कता त्यो विद्यमान छ।
त्यो भएको हुनाले र मान्छेको चेतनाको स्तर, शैक्षिक स्तर पनि कमजोर र चेतनाको स्तर पनि कमजोर भएको हुनाले सुर्तीजन्य पदार्थले रोग लाग्छ र यसले गर्दाखेरि ज्यान जान्छ भन्ने कुरा चाहिँ चेतनाको कमी नै प्रमुख कारण हो।
र यसमा पनि दुईवटा कुरा आउँछ होला। जस्तै एउटा चाहिँ जसले सुर्तीजन्य पदार्थको सेवन गरिरहेछ उनीहरूलाई त्यसबाट सचेतना फैलाएर रोक्ने, र अर्को चाहिँ नयाँ मान्छे जसले पहिलोपटक सुर्तीजन्य पदार्थ सेवन गर्दैछन् उनीहरूलाई चाहिँ गर्नु हुँदैन, त्यसको सुरुवात नै गर्नु हुँदैन भनेर जानकारी गराउने। यो दुईटै पक्षमा हामी कमजोर भए हो।
अब हेर्नु, सुर्तीजन्य पदार्थ रोक्ने, सुर्तीजन्य पदार्थको कमी कसरी गर्ने भन्ने कुरा चाहिँ WHO को एउटा framework convention on tobacco control भन्ने एउटा अभिसन्धि छ। त्यो अभिसन्धिले चाहिँ WHOले एउटा 6वटा पिलरको एम्पावर भन्ने 6वटा पिलरको एउटा प्याकेज डेभलप गरेको छ संसारभरि नै।
के छ त्यो छवटा पिलर?
6वटा पिलरमा के भन्छ भने एम भनेको मोनिटर, नियम बनाउने र त्यो नियम पालना भयो कि भएन भनेर हेर्ने, नियमन गर्ने, नियम बनाउने।
नियमन गर्ने।
ओ भनेको अफर, अफर टु हेल्प। अर्कोले चाहिँ चुरोट खाइरहेछ भने त्यो सुर्ती सेवन गरिरहेछ भने त्यसलाई सुर्ती सेवन छोड्नलाई हेल्प गर्ने सरकारी निकायबाट अरू अथवा अरू डक्टरहरूले क्लिनिकहरूमा चाहिँ कसरी त्यसलाई हेल्प गर्ने अफर भन्छ। अर्को चाहिँ एम अनि प्रोटेक्ट गर्ने, पी भनेको प्रोटेक्ट हो। प्रोटेक्ट भनेको मैले सुर्ती सेवन गरिरहेको छु, चुरोट पिइरहेको छु भनेपछि त्यो चुरोटको धुवाँ तपाईँले इनहेल गर्न नपर्ने अथवा एयर चाहिँ सुर्तीको धुवाँबाट चाहिँ हाम्रो वातावरणलाई अथवा हाम्रो एयरलाई चाहिँ क्लिन गर्ने र त्यसको त्यसको लागि चाहिँ हामीले गरेको अथवा एम्पावरले गरेको परिकल्पना के हो भनेपछि सुर्तीजन्य पदार्थको सेवन चाहिँ सार्वजनिक स्थलमा नगर्ने, प्रोटेक्ट गर्ने। अर्कोलाई second hand smoker, second hand smoke चाहिँ अर्को मान्छेले गर्न नहुने।
जस्तो प्यासिभ स्मोकर जो हामी भन्छौँ,
अर्को चाहिँ के हो भनेपछि अब इन्फोर्स ब्यान भन्छौँ हामी, टोब्याको advertising promotion sponsorship TAPS ban, tobacco advertising promotion sponsorship चाहिँ टोटली ब्यान गर्ने। टोब्याको कम्पनीले चुरोट सित्तैमा दिन नपाउने, कुनै पनि प्रोग्रामलाई स्पोन्सर गर्न नपाउने, टोब्याको कम्पनीले आफ्नो लोगो टोब्याकोमा युज गरेको लोगो अरू कुनै पनि कम्पनीमा युज गर्न नपाउने, यस्तो कुरालाई ट्याप्स ब्यान भन्छौँ। एडभर्टाइजमेन्ट प्रमोसन स्पोन्सरसिप ब्यान गर्न लगाउने। अनि चाहिँ वार्निङ दिने। वार्निङ कस्तो भने जसरी अहिले हामीले भर्खरै कुरा के गर्यौँ भनेपछि सुर्तीजन्य पदार्थको सेवनले गर्दाखेरि मृत्यु हुन्छ भन्ने र यसले कस्ता रोग लाग्छन् भन्ने कुरा चाहिँ हाम्रो जनमानसमा यसको सचेतना छैन। झन् हाम्रो जस्तो देश जसमा चाहिँ शिक्षाको स्तर कमजोर छ, त्यस्तो देशमा चाहिँ सचेतना कसरी दिने त भन्दाखेरि पहिले पहिले 2014 भन्दा पहिले के थियो भने tobacco is injurious to health, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने मात्रै सन्देश थियो। त्यो सन्देश त धेरै मान्छेले पढ्नै सक्दैन थिए। तर अहिले त्यसलाई आएर चेन्ज सरकारले के गर्यो भने 2014बाट 75% धुम्रपानले गर्दाखेरि फोक्सोको क्यान्सर हुन्छ, त्यो वार्निङ मेसेज दिने, त्यो भने डब्लु हो।
तर अझै सरकारले त 90% भनेको छैन।
अनि त्यसपछि 2014 पछि चाहिँ 2015मा आएर अब चाहिँ 90% गर्नु पर्यो। यसले यसको प्रभावकारिता एकदमै राम्रो भयो र सुर्ती सेवन गर्ने मान्छेको दर घट्यो भनेर त्यसमा हामीले रिसर्च पनि गरेका थियौँ, घट्यो भनेर त्यसलाई 75%बाट 90% गर्ने, त्यो भने डब्लु हो। अनि आर लास्ट भने रेज ट्याक्स, एम्पावरको आर भनेको रेज ट्याक्स हो, भनेको सुर्तीजन्य पदार्थको पाउने भनौँ न त्यसको मूल्य स्कुली विद्यार्थीहरूले 10 रुपियाँमा 5 रुपियाँमा एउटा चुरोट खिल्ली पायो भने त्यो त सजिलैसँग आफ्नो खाजा खर्चबाट बचाएर चुरोट किन्न सक्छ। अनि चुरोट किन्न सक्छ भने नयाँ कमरहरू थुप्रै आउँछ। यदि ट्याक्स लो भयो भने न्यू कमर्सहरू टोब्याकोमा धेरै आउँछ।
जस्तै 6वटा पिलर तपाईँले जुन भन्नुभयो नि यो नियन्त्रणको लागि भनेर WHOले नै यी तरिकाहरू एम्पावर यसलाई हामी जो नाम दिएका छौँ, यो सबैभन्दा बढी इफेक्टिभ चाहिँ कुन हुँदो रहेछ कि सबै एकैपटक यसलाई प्याकेज गरेर लागू गर्नु पर्दो रहेछ?
हजुर, एम्पावर, हजुर हजुर, सबभन्दा बढी इफेक्टिभ। अब टोब्याको सबभन्दा ठुलो कन्सेप्ट के हो भने चाहिँ नयाँ कमर, पुरानो मान्छेले जसले सुर्ती सेवन गरिरहेछ, चुरोट खाइरहेछ, त्यो चाहिँ एउटा एडिक्टिभ हो, त्यसले चाहिँ मान्छेलाई तलतली लगाउँछ। त्यसमा हुने टारले गर्दाखेरि, निकोटिन र टारमा निकोटिनले गर्दाखेरि तलतली लगाउने भने सुर्ती सेवन गरिरहेको, चुरोट सेवन गरिरहेको मान्छेले तुरुन्तै छोड्न चाहिँ गाह्रो हुन्छ। तर नयाँ कमरहरूलाई हामीले रोक्यौँ भने भोलिको दिनमा त्यो मान्छेहरू सुर्ती सेवन गर्ने सङ्ख्या घट्छ। त्यसको लागि सबभन्दा उपाय भनेको हामीले देखेको चाहिँ एउटा चाहिँ वार्निङ म्यासेज हो। यही धुम्रपानले गर्दाखेरि त फोक्सो क्यान्सर हुँदो रहेछ, धुम्रपानले गर्दाखेरि त मस्तिष्कघात हुँदो रहेछ, धुम्रपान रोग लाग्दो रहेछ भन्ने कुराहरू एउटा चाहिँ वार्निङ दिनु पर्यो।
श्वास प्रश्वास सम्बन्धी रोग लाग्दो रहेछ।
दोस्रो, टोब्याको ट्याक्स रेज गर्नु पर्यो। टोब्याको ट्याक्स रेज भनेपछि अहिले हाम्रो देशमा सबैभन्दा सस्तो चुरोट पाउँछ। हामीले यसलाई डलरमा कन्भर्ट गऱ्यौँ भने हाम्रो सूर्य टोब्याको चाहिँ $1.7, $1.5 र सबैभन्दा जो लग्जरी छ भनौँ न, मान्छेले सम्झिरहेछन्, र मालब्रोको कुरा गर्दाखेरि $2मा पाउँछ। तर विदेशतिर $5भन्दा तल सस्तो चुरोटै पाउँदैन।
जस्तो ट्याक्स रेज गर्ने कुरा भनौँ न, यसलाई चाहिँ जुन हामीले कस्टको पनि कुरा गऱ्यौँ, तपाईँले भन्छ नि एडिक्टेड हुन्छ नि मान्छे यसमा, त एडिक्सन हो नि हो त।
हजुर, हजुर, एडिक्सन हुन्छ।
त्यो भइसकेपछि मान्छेले जुनसुकै मूल्य चुकाएर पनि त्यो लिन तयार हुँदैन, त्यस्तो देखिँदैन रिसर्चहरूमा, त्यस्तो आउँदैन।
हजुर हजुर, होइन, हामीले के भन्छौँ भने त्यो सचेतना नहुँदाखेरि, अस्तिको हामीले रिसर्च गर्दाखेरि के हो भने 75% जब यो फोक्सो क्यान्सर लागेको चित्र बजारमा गयो, त्यो बजारमा गइसकेपछि के देखियो भनेपछि प्रत्येक दिन 11 खिल्ली चुरोट खाने मान्छेहरू त्यसको रिडक्सन भएर 5 खिल्लीमा आयो।
तर कोही त्यस्ता मान्छे पनि हुन्छन् होला नि जो त्यो प्याकेटको बाहिर नहेरिकन चुरोटको खिली मात्रै सल्काउने, त्यस्ता मान्छेलाई फेरि त्यसले नछोला होइन?
होइन, त्यो होइन, यसो हुन्छ। त्यो के कुरा के हुन्छ भने यदि सुर्तीजन्य पदार्थको प्याकेटमा, ऱ्यापिङमा अथवा पार्सलहरूमा प्याकेटमा यदि हामीले वार्निङ म्यासेज जति ठुलोभन्दा ठुलो दियौँ भने मान्छेहरूले प्याकेट नकिनिकन लुज सिगरेट किन्छ, प्याकेट छोडिदिने अनि लुज सिगरेट चाहिँ खल्तीमा हाल्ने चलन हुन्छ। त्यो नेपालको मात्र होइन, विश्वव्यापी नियम त्यही हो। र त्यो बेला टोब्याको इन्डस्ट्रीले के गर्छ भनेपछि खिल्ली चुरोटलाई प्रमोसन गर्छ, खिल्ली चुरोट बिक्री हो, खिल्ली चुरोट बढाउनलाई चाहिँ प्रमोसन गर्छ र हरेक ठाउँमा सूर्य 10को 3वटा, सूर्य 10को 2टा अथवा बिजुली 10को 5वटा, यसरी खुकुरी 10को 4वटा भनेर त्यो स्टिकर त्यो भनौँ न पसलको बाहिरपट्टि त्यसरी नै राखेर हुन्छ, प्रमोसन त्यसरी गर्छन्।
किनभने बिजनेसको पनि कुरा छ, उनीहरूको प्रमोसन स्किम नै त्यसरी आउँछ।
त्यही भएर कुरा के हुन्छ भने वार्निङ मेसेज दिँदाखेरि कमसेकम मान्छेलाई सचेतना त भयो कि ए धुम्रपानले गर्दाखेरि मस्तिष्कघात हुन्छ, धुम्रपानले गर्दाखेरि क्यान्सर हुन्छ भन्ने कुरा त सचेतना त भयो। त्यसपछि के हुन्छ भने उनीहरू खिल्ली चुरोटमा जान्छन्, खिल्ली चुरोट चाहिँ त्यसपछि ब्यान गर्नुपर्छ।
जस्तो नेपालकै सन्दर्भमा कुरा गरौँ, अर्को जुन पोइन्ट तपाईँले अघि भन्नुभएको थियो ट्याक्सको कुरामा, जस्तो वर्षेनी जस्तो ट्याक्सहरू त हामीले इन्क्रिज भइरहेको देख्छौँ नेपालकै सन्दर्भमा पनि होइन, तर यो प्रयोग गर्नेहरूको सङ्ख्या, यसका कारणले बिरामीहरूको मृत्यु हुने दर बढिरहेछ भन्नुको अर्थ ट्याक्स पनि बढिरहेछ, रोगीहरू पनि बढिरहेछन्।
हजुर
फेरि त्यसले नियन्त्रण गरे जस्तो सर्फेसले हेर्दा हामीले देखेनौँ। तपाईँले रिसर्च पनि गर्नुभयो भएर मैले यो विषयमा सोध्नु खोजेँ, तपाईँले यसमा के पाउनुभयो?
हो, होइन, नेपालमा यदि हामीले ट्याक्स बढिरहेछ भनेर जो हामीले भ्रम छ, नेपालमा चुरोटमा ट्याक्स कहिले पनि बढेकै छैन। अहिलेसम्मको इतिहास हेर्दाखेरि हामीले जहिले पनि हिजोको पनि पत्रिकामा मैले त्यो लेखेको हेरेको थिएँ, चुरोटमा प्रति खिल्ली 1 रुपियाँ ट्याक्स बढेको भनेर कुनै अखबारले समाचार छापेको छ। र कुरा के हुन्छ भने त्यो 1 रुपियाँ भनेको पहिले सिगारमा प्रति खिल्ली 11 रुपियाँ ट्याक्स थियो, अहिले 11 रुपियाँलाई बढाएर 12 रुपियाँ गऱ्यौँ, त्यो भनेको 0.9% हुन्छ, 9% हुन्छ भनौँ न, 9% हुन्छ। अहिलेको इन्फ्लेसनको कुरा गर्दाखेरि मुद्रास्फीति भन्छौँ जसलाई हामी, इन्फ्लेसनको कुरा गर्दाखेरि अहिले राष्ट्र ब्याङ्ककै इन्फ्लेसनको कुरा गऱ्यौँ, मुद्रास्फीतिको कुरा गऱ्यौँ भने हामी कहाँ एराउन्ड 10% मुद्रास्फीति छ।
ओहो,
त्यसपछि सरकारले तलब बढायो 25%, 25% तलब बढाउने, तर यतातिर 8% 9% मात्रै हामीले ट्याक्स बढायौँ भने त्यसलाई ट्याक्स अथवा नेपालको साउथ एसिया रिजनमा नेपालको ट्याक्स सबैभन्दा कम 28% मात्रै छ, तर डब्लुएचओले यसलाई रिकमेन्ड गरेको छ कम्तीमा 68%।
यो जति बढाउनु पर्थ्यो त्यो बढाएको छैन सुर्तीजन्य पदार्थको कुरा गर्दा होइन
हजुर, डब्लुएचओले के भनेको छ भने सुर्तीजन्य पदार्थमा 68% कर लगाउनै पर्ने भन्ने नियम बनाएको छ।
भने यसको अर्थ चाहिँ यसरी कर बढाइनुपर्छ कि जसरी गर्दाखेरि सामान्य मान्छे त्यो पहुँच, सामान्य मान्छेको पहुँच त्यसमा नहोस्।
कर चाहिँ 3-4 वर्ष यता हेर्दाखेरि सुर्तीजन्य पदार्थमा कर बढेकै छैन। हामी त के भन्छौँ भने त्यो जसरी मान्छेले कर बढेको छ भन्छ त्यो चाहिँ भ्रम मात्रै हो। सुर्तीजन्य पदार्थमा 4-5 वर्षदेखि कर बढेकै छैन, 28%को 28%मै छ, 8-9% बढाएको भन्छ, त्यसलाई इन्फ्लेसनले गर्दाखेरि त्यो चाहिँ बराबर हुन आउँछ।
हुन्छ, हामी प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको 6 प्रश्नमा हामी विश्व धुम्रपान रहित दिवसको सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ। हामी यो कुराकानीलाई फेरि पनि निरन्तरता दिनेछौँ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ 6 प्रश्नमा। आज विश्व धुम्रपान रहित दिवसको सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो जति पनि विश्वभरि जसरी तथ्याङ्कहरू आइरहेका छन्, धुम्रपान सुर्तीजन्य पदार्थको सेवनबाट जुन रेसियोमा मान्छेहरूको मृत्यु भइरहेछ त्यो विषयमा हामीले अलिकति कुरा गरिसकेका छौँ। अब यसपटक यो तथ्याङ्कलाई हेर्दाखेरि WHO र सबै सरकारवाला निकायहरू केही न केही त्रसित भएर केही न केही सचेतनता अपनाइरहेछन् होइन। यसपटकको WHO को तयारी, WHO को स्लोगन, उनीहरूले यो कार्यक्रम मनाइरहँदाखेरि अब विश्वभरि नै धुम्रपानलाई रोक्नुपर्छ, सुर्तीजन्य पदार्थको सेवन रोक्नुपर्छ भनेर जुन अभियान सञ्चालन गरिँदाखेरि नारा के छ, उनीहरूको तयारी कस्तो हो यो वर्षको?
योपालि डब्लुएचओको थिम भनेको प्लेन प्याकेजिङ हो। प्लेन प्याकेजिङ भनेको कस्तो भने चाहिँ सुर्तीजन्य पदार्थको बट्टा सकेसम्म कम आकर्षित बनाउने, सकेसम्म नराम्रो बनाउने र त्यो प्लेन प्याकेजिङको बट्टामा सन्देशमूलक चेतावनीमूलक सन्देशहरू राख्ने र कुनै पनि टोब्याको इन्डस्ट्रीको नेम बाहेक, जसरी मालब्रो छ भने मालब्रोको लोगो, मालब्रोको कलर, मालब्रोको ब्रान्ड कुनै पनि युज गर्न नमिल्ने, प्लेन गर्न
प्लेन गराउने, त्यसमा पनि सचेतना अथवा जस्तो इन्जरियस टु हेल्थ जस्ता जे जे लेख्न मिल्छ अथवा चित्रहरू जे जे बनाउन मिल्छ बनाउने।
हो, चित्र त बनाउने नै, चेतावनीमूलक सन्देश त राख्ने नै, त्यसपछि त्यो टोब्याको इन्डस्ट्रीको नाम मात्रै राख्ने र तिनीहरूको लोगो, ब्रान्ड, कलर कुनै पनि युज गर्न नपाउने र उनीहरूलाई सकभर त्यसलाई चाहिँ कमसे कम राम्रो बनाउने, आकर्षित चाहिँ सकेसम्म कम गराउने भन्ने थिम हो।
अब यस्ता थिमहरूमा रहेर यो विश्वभरि WHO का सदस्य राष्ट्रहरू सबैले मान्नुपर्ने नियमको कुरा भयो होइन।
हजुर,
अब यसमा नेपाल जस्ता देशले हाम्रो देशको कन्टेक्स्टमा हामीले कुरा गरिरहँदाखेरि सरकारले मोनिटरिङको पार्टमा यी कुराहरूलाई कार्यान्वयन गरेर अगाडि बढाउन सक्छ। विगतको इक्जाम्पलले के भन्छ, कार्यान्वयनको दिशामा अगाडि जान्छ यस्ता कुराहरू?
यसमा हामीले दुई तिनवटा कुरा देखेका छौँ। एउटा त के भने चाहिँ नेपालले त्यो प्लेन प्याकेजिङ भने पनि चेतावनीमूलक सन्देश नै हो, पिक्टोरियल हेल्थ वार्निङ भन्छौँ। नेपालले पिक्टोरियल हेल्थ वार्निङमा संसारमा 1 नम्बर पोजिसन ओगटेको छ। नेपालले दुईतिरै साइडमा 90% चेतावनीमूलक चित्र राख्ने नेपाल देश चाहिँ पहिलो देश हो। तर यो नियम चाहिँ गत वर्ष जेठ 2 गतेदेखि लागू हुनुपर्नेमा आज जेठको 16-17 गते कति भयो, 18 गते भइसक्यो।
आज 18 गते
18 गतेसम्म भनेको एक वर्ष 16 दिन हुँदाखेरिसम्म नेपाली ब्रान्डहरू सूर्य टोब्याको लगायत अरू ब्रान्डहरूले यसलाई कार्यान्वयनमा ल्याएको छैन र सरकारी निकायबाट बिचमा एकचोटि मार्केट मोनिटरिङ नभएको होइन, मार्केट मोनिटरिङ भएको छ र नेपाली ब्रान्डका सुर्तीजन्य पदार्थहरू जफत पनि गरिएको छ। त्यो जफत गरिसकेपछि अहिले चाहिँ सरकारी निकायबाट हुने मोनिटरिङ अथवा त्यसलाई कार्यान्वयन गर्दाखेरि गर्नुपर्ने कामहरू चाहिँ एकदमै फितलो छ।
भनेपछि WHOले त्यो नियम लागू गरे पनि अथवा हामीले अरू क्षेत्रबाट जसरी नियन्त्रण गर्नुपर्छ भनेर लागे पनि सरकारले पहल नगरेसम्म त फेरि अलि अप्ठ्यारो कठिनाइ त हुन्छ नि त्यहाँ फेरि, होइन?
सबैभन्दा अहिले चाहिँ स्वास्थ्य मन्त्रालय नै एकदम सुस्तता छ र अहिलेको स्वास्थ्य मन्त्री प्रो टोब्याको हुनुहुन्छ। टोब्याको इन्डस्ट्री, टोब्याकोलाई चाहिँ कन्ट्रोल गर्ने भन्दा पनि टोब्याको प्रमोसनतिर बढी लागेको हो कि भन्ने भान चाहिँ बजारमा भएको छ।
ए अहिले पछिल्लो सरकारको स्वास्थ्य मन्त्री झन् यसमा सिरियस भएको देखिएन।
अहिलेको स्वास्थ्य मन्त्री सिरियस हुनुहुन्न। योभन्दा पहिलेको स्वास्थ्य मन्त्रीले सुर्तीजन्य पदार्थमा उल्लेखनीय काम गरेको हो। सन्देशमूलक चित्र 90% पुर्याएर अन्तर्राष्ट्रिय अवार्ड, 1 करोडको अन्तर्राष्ट्रिय अवार्ड पनि नेपालले जितेको छ 90% पिक्टोरियल हेल्थ वार्निङमै। तर अहिले आएर 90% पिक्टोरियल हेल्थ वार्निङ चाहिँ इम्प्लिमेन्टेसनमा सरकार एकदमै उदासीन र फितलो छ।
अब यो कन्ट्रोलको कुरा गरौँ, अब समय पनि त्यति धेरै बाँकी छैन हामीसँग कार्यक्रमको लागि। कन्ट्रोलको कुरा गर्दाखेरि सरकारको कुरा यहाँले एउटा रियल पिक्चर ल्याइदिइहाल्नु भयो, सरकारको उपस्थिति यसमा कस्तो छ भनेर।
हजुर
अब सरकारले, पब्लिकले अथवा टोब्याको कम्पनीहरूले, सरकारवाला जति पनि निकाय छन् नि, उनीहरूले कन्ट्रोलको लागि सुर्तीजन्य पदार्थ सेवन कम जति सक्दो कम गराउनका लागि चाहिँ कस्तो भूमिका खेल्नुपर्ने हो?
हजुर हजुर। अनि जान त हामी फेरि पनि एम्पावरमै जान्छौँ। एम्पावर भनेको मोनिटरिङ र नेपालको रुल कानुन हेर्दाखेरि विश्वकै उत्कृष्ट कानुनमध्ये नेपालको कानुन पर्दछ।
तर कार्यान्वयन नहुने समस्या मात्रै हो।
र अहिले चाहिँ हामीले गर्नुपर्ने तीनवटा काममा चाहिँ एउटा पिक्टोरियल हेल्थ वार्निङ 90%लाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, दोस्रो सेकेन्ड ह्यान्ड स्मोकबाट अरूलाई बचाउनको लागि जो सार्वजनिक स्थलमा धुम्रपान विरोधी अहिले अभियानहरू सञ्चालन भएका छन् त्यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, र अर्को अनि नयाँ कमर्सहरूलाई स्कुली बालबालिकाहरूलाई धुम्रपान सेवन सुरु गर्नबाट जोगाउनको लागि टोब्याको ट्याक्स बढाउने र टोब्याकोलाई चाहिँ सकभर एभाइलेबल कम गर्ने। जस्तै अहिलेको नियममा के छ भने स्कुल, कलेज र अस्पतालको 100 मिटर वरिपरि सुर्तीजन्य पदार्थ बेचबिखन र सेवन गर्न पाइने छैन र 18 वर्ष मुनिका बालबालिकाहरूलाई सुर्तीजन्य पदार्थ बिक्री गर्न पाइने छैन भन्ने जो कानुन बनेको छ त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्दछ।
यति गऱ्यो भने पुग्छ।
यति गरेपछि लगभग धेरै पुग्छ।
तर कठिनाइ फेरि यस्तो भने नियम त बनाइयो तर त्यो नियम फलोअप भएको छ कि छैन भनेर त्यो हेरिदिने निकायकै अभाव भयो कि हाम्रो कन्टेक्स्टमा त।
नियम बनाइयो,
हेर्नुहोस् न, तपाईँले भने जस्तै हस्पिटलको 100 मिटर पर होइन, हस्पिटल गेटमै बसेर चुरोट पिरहेको दृश्य हामी धेरै पटक देख्छौँ,
चुरोट हरेक हस्पिटलको बाहिरपट्टि चुरोट पाउँछ, वीर अस्पतालकै अगाडिपट्टि चुरोट पाउँछ,
पाउँछ। सामान्य फुटपाथको पसलहरूमा त्यहाँ चुरोट बिक्री भइरहेको हुन्छ,
स्वास्थ्य मन्त्रालयकै अगाडिपट्टि पनि चुरोट पाउँछ।
देख्नु भएको छ यहाँले होइन? त्यो छ।
हो, देखेको छु।
भनेपछि त्यतिले नपुग्ने रहेछ नि त। अब त्यसमा चाहिँ कसरी कन्ट्रोल गर्ने? अब तपाईँले भने जस्तो नियम त छ, स्वास्थ्य मन्त्रालयको गेटमा बसेर चुरोट बिक्री भइरहेको अवस्थामा हुन त त्यहाँ सचेतनाको पनि कुरा नभएको होला, बेच्ने मान्छेलाई कानुनको पनि थाहा नभएको होला, थाहा त दिनुपर्ने हो होइन?
हजुर हजुर हजुर।
थाहा नदिनाले थाहा नपाएरै धेरै जस्तो समस्या भयो, त थाहा पाइएन भनेर भएन।
स्कुल वरिपरि सुर्तीजन्य पदार्थको बिक्री वितरण बन्देज गर्नै पर्छ, नत्र के हुन्छ भने भोलि हाम्रै केटाकेटी, हाम्रै देशको जनता र जो चाहिँ भोलि गएर देशको एसेट हुन्छ त्यो एसेट लाइबिलिटीमा कन्भर्ट हुन्छ। यदि स्वस्थ मान्छे स्वस्थ भएन, हाम्रो जनशक्ति स्वस्थ भएन भने त्यो अस्वस्थ जनशक्तिको लागि, अस्वस्थ मेन पावरको लागि सरकारले त्यसलाई निको पार्न पैसा खर्च गर्नुपर्छ। भनेपछि त्यो मेन पावर हाम्रो एसेट हुँदैन क्या, त्यो मेन पावर हाम्रो लाइबिलिटी हुन्छ। त्यही भएर सुरु सकभर नयाँ बाल कमरहरूलाई नै सुर्तीजन्य पदार्थ सेवन गर्नबाट रोक्नुको लागि चित्र बनाउने, टोब्याको ट्याक्स रेज गर्ने, 18 वर्ष मुनिको बालबालिका र गर्भवती महिलालाई सुर्तीजन्य पदार्थको सेवनमा के अरे बिक्री वितरण रोक गर्ने र अहिले जो लुज सिगरेट खिल्ली वितरणमा रोक लगाएको छ त्यो खिल्ली वितरणको रोक लगाउने काममा पनि सरकारले तदारुकताका साथ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हामी कार्यक्रमको सुरुवातमा केही तथ्याङ्कहरूबाट सुरु गरेका थियौँ, अन्त्यमा पनि केही तथ्याङ्कको कुरा गरौँ। जस्तो हामीले भन्यौँ पछिल्लो वर्ष नेपालको सन्दर्भमा विश्वको सन्दर्भमा 60 लाख मानिस र नेपालको सन्दर्भमा 25,000को सङ्ख्यामा वर्षेनी सुर्तीजन्य पदार्थको सेवनबाट लाग्ने रोगका कारणले मृत्यु भइरहेछ।
नेपालको सन्दर्भमा 25,000 मृत्यु हुन्छ। हो,
नेपालको सन्दर्भमा त्यो मृत्यु हुनेहरूमा महिलाको सङ्ख्या, पुरुषको सङ्ख्या अथवा कुन उमेर समूहको मान्छेहरूले बढी सेवन गरेको र त्यो कारणले मृत्यु भएको भन्ने तथ्याङ्कहरूको विषयमा अलिकति बोलिदिनुहोस् न।
नेपालको सन्दर्भमा कुरा गर्ने हो भने पुरुषले चाहिँ 52% जति सुर्ती सेवन गर्छन् र महिलाले चाहिँ कमसे करिब 30 देखि 35% महिलाले सुर्ती सेवन गरिरहेको तथ्याङ्क छ। त्यसले गर्दाखेरि के छ भने महिलाको र पुरुषको कुराहरू हेर्दाखेरि अहिले हाम्रो कुनै पनि क्यान्सर हस्पिटलको कुरा गर्दाखेरि क्यान्सर हस्पिटलमा फोक्सोको क्यान्सर, ब्लडको क्यान्सर, अनि त्यसपछि हृदयघात, मस्तिष्कघातदेखि लिएर थुप्रै जो अहिले रोगहरूको सङ्ख्या बढिरहेछ, इभन थाइरोइडको समस्या बढिरहेछ, यो यसको प्रमुख कारण चाहिँ सुर्ती सेवन हो भन्ने कुरा चाहिँ सरकारी तथ्याङ्क पनि छ। र पहिलेको कन्टेस्टमा अहिले हेर्दाखेरि क्यान्सरबाट हुने रोगहरूको मान्छेहरूको सङ्ख्या मात्रै पनि लगभग लगभग 5 गुणा बढेको सरकारी तथ्याङ्क छ हामीसँग। र स्कुली बालबालिका अथवा युथहरूको कुरा गर्दाखेरि नेपालमा 20% स्कुली बालबालिकाहरूले सुर्ती सेवन गर्छन् भन्ने 2010 को तथ्याङ्क हो। अहिले एउटा हामीले सर्वेमा के देखाएको छ भने एउटा स्कुलमा 60 जना स्टुडेन्ट क्लासमा छन् भने 59 जना चाहिँ धुम्रपान सेवन गर्ने, एकजना मात्रै धुम्रपान सेवन नगर्ने तथ्याङ्क पनि भेटिएको छ। यसले गर्दाखेरि त्यो 99% भन्दा नि बढी भयो।
भने त्यो त 99% भन्दा नि बढी भयो।
त्यही भएर अहिलेको तथ्याङ्क के देखिन्छ भने अहिलेको यो सहरको तथ्याङ्क गर्दाखेरि डरलाग्दो स्थिति सिर्जना भएको छ र भोलि हाम्रो भविष्यका कर्णधारहरू जो चाहिँ देशको सम्पत्ति हुन् भनेर हामी सोचिरहेछौँ त्यो चाहिँ लाइबिलिटीमा कन्भर्ट हुने सम्भावना देख्दैछौँ हामी।
भनेपछि अन्त्यमा तपाईँको रिसर्च, तपाईँले देख्नुभएको भोग्नुभएको काम गर्दाखेरिको अनुभवका आधारमा अबको 5 वर्ष 10 वर्ष पछाडि यो रेसियो बढ्दैछ कि घट्दैछ, यही अनुसार अगाडि बढ्ने हो भने?
होइन, अब कानुन कार्यान्वयन गर्नेमा त रेसियो घट्छ नै, नघट्ने कुरै भएन। तर अब पिक्टोरियल हेल्थ वार्निङ इम्प्लिमेन्ट नगर्ने, टोब्याकोको ट्याक्स नबढाउने, अनि त्यसपछि खिल्ली चुरोटमा प्रतिबन्ध नगर्ने, अब महिला तथा बालबालिकाहरूलाई चाहिँ सुर्ती सेवन गर्न प्रेरित गर्ने भनेको अब 18 वर्ष मुनिकोलाई सुर्ती सेवन गर्न नपाउने, बेचबिखन गर्न नपाउने भन्ने छ, तिनीहरूलाई बेचबिखन गर्न लगायो भने त डेफिनेटली अहिलेको अबको 5 वर्षपछि सुर्ती सेवनको तथ्याङ्क भयावह हुन्छ।
हस्, कार्यक्रमको समय सकिएको छ, आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ बोलाउनु।
आज विश्व धुम्रपान रहित दिवसको सन्दर्भमा हामीले धुम्रपान र अझ भनौँ सुर्तीजन्य पदार्थको सेवन, यसबाट लाग्ने रोग र पछिल्लो तथ्याङ्कलाई आधार मानेर यही सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हामीसँग सुर्तीजन्य पदार्थ सेवन गर्नु हुँदैन भन्ने जुन अभियान, सुर्तीजन्य पदार्थ विरुद्धको अभियानमा लाग्नुभएका एकछिन नेपालका प्रेसिडेन्ट हामीसँग हुनुहुन्थ्यो आनन्द बहादुर चन्द। उहाँसँगको यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।